कार्यक्रम सिधा कुरा प्रदेश नम्बर 8 का मुख्यमन्त्रीसँग युट्युब च्यानल अगाडि हेरिबसिरहनुभएका दर्शकवृन्दलाई म कवि सानेको तर्फबाट नमस्कार। प्रदेश नम्बर 8 मा ओपल माहौल चलिरहँदा आज केही बेर बेमौसमी बाजा बजाउनु पर्ने भएको छ। आउनुहोस्, आज यस कार्यक्रममा प्रदेश नम्बर 8 का कुरा सिधा गरेर राख्नका लागि हामीले नेपाल चुइसुई पार्टीका अध्यक्ष, नेपाल पोस्ट तथा कमेन्ट मन्त्रालयका महासचिव, किचन ह्यान्ड एसोसिएसन नेपाल सभापति साथै प्रदेश नम्बर 8 का मुख्यमन्त्री चेपी ओली उर्फ प्रोफेसनल गफाडीलाई स्टुडियोमा नियन्त्रित गरेका छौँ। आउनुहोस्, स्वागत गरौँ। नमस्कार चेपी ओलीजी।
होइन, धन्यवाद अनि नमस्कार छ कविजी, यस कार्यक्रममा बोलाउनु भएको छ, हजुरलाई धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु म।
अनि चेपीजी, कसरी आइपुग्नुभयो त यहाँसम्म हजुर?
होइन, अब वास्तवमा भन्नुपर्दा चाहिँ म ट्रेनै चढेर आएँ, तर ट्रेन चढेर आउँदा चाहिँ जुन त्यो उपरले $4 हान्दो रहेछ, त्यो $4 हान्दा चाहिँ दाहिने खुट्टामा हटाटाकै जाँदो रहेछ।
हजुर।
हेर्नुहोस् कविजी।
आज प्रदेश नम्बर 8 मा गर्लफ्रेन्डले किन कल नगरेको गुनासो, रातिमा घाम नलागेको गुनासो, जाडोमा चिसो बढेको गुनासो आदि इत्यादि गुनासो पोख्नका लागि हजुरलाई यस कार्यक्रममा स्वागत गरेका छौँ।
फेरि पनि हजुरलाई धेरैभन्दा धेरै धन्यवाद दिन चाहेँ र यस कार्यक्रम हेरेर बस्नुभएका दर्शकवृन्दहरूलाई पनि धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु म। आज यस कार्यक्रममा तपाईँका कुरा सुन्नका लागि, तपाईँका भलाकुसारी गर्नका लागि होइन म यस कार्यक्रममा आएको छु। धन्यवाद छ हजुरहरू सम्पूर्णलाई, धेरैभन्दा धेरै धन्यवाद छ।
र चेपीजी, यहाँ आउनुभयो, हजुरले धेरैजनाको समस्या पनि सुन्नुभयो होला।
हजुर।
हजुरले सबै कुरालाई नियालिएर हजुरले कस्तो लागिरहेको छ त, हजुरलाई कस्तो लागिरहेको छ?
होइन, निकै नै कठिन प्रश्न सोध्नुभयो कविजी। होइन, ठिकै छ, निकै सोचमग्न पनि पारिदिनु भयो हजुरले। मलाई कस्तो लाग्छ भन्दा मलाई ताजुब लाग्छ, मलाई अचम्म लाग्छ, मलाई आश्चर्य लाग्छ। मलाई लाग्थ्यो हाम्रो प्रदेशका जनताहरू यहाँ स्टुडेन्ट भिजामा आउनुभएको छ, तर त्यो मेरो सबैभन्दा ठुलो भ्रम रहेछ। यहाँ त ललाइ फकाइ गरेर झुक्काएर हाम्रा देशका विद्यार्थीहरूलाई यहाँ त लेबर भिजामा लिएर आइएको रहेछ। मलाई अहिले बल्ल यो भ्रमबाट म भ्रमित जुन थिएँ, मैले अहिले बल्ल सच्चाइ थाहा पाउँदैछु कविजी।
ढिलो आयो, कडा आयो, होइन? कस्तो के गनाइरहेको छ यहाँनिर?
होइन, तपाईँले खुट्टा धुँदा बिर्सिनु भयो कि क्या हो कविजी?
पाद्नुभयो क्या हो तपाईँले त?
होइन, हल्का ग्यास्ट्रिक भयो जस्तो छ। कविजी, हजुरले मलाई यहाँ बोलाएर प्रश्नका छुराहरू हानिरहँदा हजुरलाई पनि मलाई केही सुझाव दिनु मन लाग्यो। हेर्नुहोस् कविजी।
हजुर भन्नुहोस् न चेपीजी, भन्नुहोस्, भन्नुहोस्, तपाईँ भन्नुहोस्।
होइन, हजुरलाई यदि साँच्चै नै परदेशीको पीडा जान्नु मन भएको भए अरबमा टन्टलापुर घाम मुनि बेल्चा हानिरहेका हाम्रा नेपाली दाजुभाइ बिच जानुहुन्थ्यो। हजुर यहाँ आएर हातमा एप्पल वाच लगाएर भाँडा हान्न जाने हाम्रा विद्यार्थीहरूमाझ आउनु हुँदैन थियो। यहाँ आएर यो जात्रा देखाउनु हुन्न थियो हजुरले। जात्रा त यहाँ टोल टोलमा गल्ली गल्लीमा लागेर पनि हाउसफुल भएर अहिले जात्रै जात्रा हाउसफुल भइसकेको छ। बुझ्नुभयो कविजी?
ढिलो आयो, कडा आयो।